ए रेशमीको मम्मी छ्यामाको हो यो। आमामा राईमाईले हेर त, मक मक गनाएर राईमाईले। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्कार, I love you. स्वागत छ सुसन ब्लगमा फेरि पनि चमाचम ब्युटिफुल लभली सुपर हिट डाइनेसरको बेबी चाइल्ड लुक्स हान्नुको लागि चाहिँ फेरि पनि बेलबारी हाट बजारमा मुन्टी पनि सकेको छु। आज चाहिँ अलिक ढिलो ढिलो पनि भयो। बेलबारी हाट बजार आउनु भयो भने व्यापारीहरू प्रायः सबै पनि गइ पनि सकेछ भने ब्याक गियरमा पाठा बजार, बाख्रा पाठा बजारहरू पनि लगभग लगभग सिद्धि पनि सकेछ भने डाइनेसरको व्यापार चाहिँ अलिक अन्तिम अन्तिमसम्म पनि रहन्छ र पनि चमाचम आज डाइनेसरको बेबी चाइल्डहरू पनि टन्नै पनि छ होइन। अब लेटाङ बस्ती जबरजस्ती भने जस्तै डाइनेसरको मुद्दा त मिलाउनै पर्छ भने अब आज फेरि पनि काला सोना पार्टीहरूले मलाई न्याक्ने नै होला पक्का पनि होइन, छाला छिल्ने नै होला है। अब यहाँ हेर्दा हेर्दै यतापट्टि डाइनेसरको बेबी चाइल्ड पनि खत्रै छ। यो चाहिँ कसको हौ? यो चाहिँ दामी छ नि, कसको हौ यो? हँ? ए कति राख्नुभएको दाजु?
50 राखेको, यता बेची सकियो।
कति अरे राखेको चाहिँ? राख्नु चाहिँ 50 राख्नुभएको, बेच्दा चाहिँ
47मा बेच्छु।
हँ?
47।
47,000मा बेचिसक्नु भएको? सो सरी, यहाँनिर बाँधेको पाडा चाहिँ अस्तिको हप्तामा राम्रो थियो एउटा पाडा।
लगेको
अँ त्यो पनि ल होइन, म ठिक्क आउँदाखेरि 44,000मा कतिमा लगेको थियो त्यतिखेर हौ।
एकदम राम्रो पाडा।
राम्रो रहेछ पाडा त, एकदम मजाको गाला मासु भुक्क परिगएको चमाचम मलाई रहेछ पाडा। कतापट्टि छ मेरो भाइ? लु हिँड त अब। ए मामा, फेरि मामा नमस्कार, मामा ससुराली मामा नमस्कार।
हेरौँ भानिजी।
यो मामा आइटम कतिको मामा यो?
हजुर हजुर। यो धेरै छैन, 45 मात्रै हो।
अब छाला छिल्ने खालकै कुरा गर्नुभयो मामाले फेरि। यो फेरि मामा यो त फेरि भित्रको पाडा जस्तो लाग्यो, घाम नदेखेको।
आजै हो निकालेको पनि।
यस्तो पाडाको मासु फेरि कस्तो हुन्छ भने नि, तपाईँको बोसो धेरै आउँछ, मासुको ओजनै आउँदैन क्या मामा। यो घाम नदेखेको, अँ घाम नदेखेको पाडा नि ओजनै आउँदैन मामा।
कालै हुनु पर्यो है।
छिपिएको चाहिँ छिपिएको छ है।
यो होइन, यसको त सिङ हेर्दाखेरि छिपिएको त छिपिएको जस्तो लाग्यो होइन, तर ओजन आउँदैन हौ मामा यसको।
राँगा चाहिँ छिपिएको छ।
47,000मा बजारमै पाइन्छ पाउनु चाहिँ नि पाडाहरू। हेर्नु त त्यो पल्लो पाडा 47,000मा लगेको अरे हौ।
बजारमा त हो त माल।
नि माल किन्ने भने बजार गाउँमा गयो भने सानो भन्दैन अनि मर्ने गरी भन्छ।
यसको दाम मात्रै राखेको छ 45।
अँ यसको अनि दिँदा चाहिँ मामा कतिमा दिनुहुन्छ हौ?
अँ
35सम्म आयो भने दिनुहुन्छ?
ओजनै आउँदैन भन्नुहुँदैछ, भान्जा भान्जीलाई के अब।
35सम्म चाहिँ हुन्छ हुँदैन भन्नु मामा? 35सम्म भने लान्छु, ओजन नआए पनि लान्छु, लगिदिन्छु म, टेन्सन छैन।
ए 40भन्दा माथि कुरो गर्नु नि।
यो है छैन मासु छैन। यसको जगटाहरू पनि सब पिल्साइदिएको हो क्या हौ?
जगटा सगटा केही छैन, यो यत्तिकै भए पनि यो चल्नेवाला छन्।
ओहो होइन, यो ओजनै आउँदैन क्या मामा, अलिकति ओजन चाहिँ ओजन आउँदैन क्या।
हो ओजन आउँदैन।
म अरू हेर्छु कि मामा, भएन भने तपाईँको मुद्दा मिलाउँछु नि त ल।
हजुर ल हस् हस् ल ल ल।
यो कसको हौ पाडा?
पाडावालै छैन।
पाडावालै छैन है। उसको हो? कसको पाडा हो यो? उयो पाडा
मेरो यो दाजु, यो
यो त सानो हुन्छ नि त हौ।
ठिकै छ दाजु, यतिको सानो, धेरै सानो भएन।
सानो हुन्छ।
यो हेर्नु त दाजु, यो
त्यो पनि सानै हुन्छ नि। मलाई पनि अलिकति मोलौँ न,
त्यो उता उता।
मलाई पनि अलिकति मोलौँ न भन्छु। यो चाहिँ कसको हो यो?
त्यो जोडी हलो
तपाईँको? ए सानो सोल्टीको
हलो त्यो।
यो? मालहरू पनि बिहानै यहाँ त ओढ्ने ओछ्याउने लिएर यहीँ सुत्नुपर्छ। त्यो आइतबार दिनै सुत्दा मात्रै भेटाइन्छ नि भाइ,
नभए त
भेट्नै गाह्रो।
त्यही लाने नि हो मिलाएर।
त्यो भाइ यस्तो क्या, ए भाइ ओजनै आउँदैन क्या, ओजन आउँदैन, त्यसको थलथल मासु हुन्छ क्या, बोसो धेर निस्किन्छ, नत्र लान्थेँ म।
घाम मात्र नदेखेको के? एकपल्ट बजार घुमेर आउनु,
होइन मामा, म बजार घुम्दैछु त, यहीँ त छु म, कहाँ गएकै छुइनँ, तपाईँकै वरिपरि घुम्दैछु मेरो मामा, तपाईँकै वरिपरि घुम्दैछु त मेरो मामा।
बजार घुमेर आउनु एकचोटि चट्ट हेर्नुहोस्।
माल त उयो पनि ठिक छ, यो लाँदा पनि हुन्थ्यो, यो अलिक सानो भयो क्या, यो पनि ठिक। यो चाहिँ कसको हौ मामा?
यो मेरो
ए कति राख्नु भएको छ आमा?
राख्नु त खोइ अब एउटा राखेको।
ए, जोडीको 1 लाख दुईटालाई?
हजुर, दुईटालाई। के गर्नु त, म बुढी मान्छेले।
कहाँबाट ल्याउनु भएको आमा?
यहाँ पर इमाइसी चोक काखुम।
ए काकुमबाट ल्याउनु भएको आमा?
हजुर, काखुमबाट।
मलाई चाहिएको त एउटा मात्रै हो आमा, अब तपाईँ जोडी नै बेच्ने होला बेच्दा होइन?
जोडी नै बेच्नु पर्ने नि बेच्दा, अनि कता फुटाउनु
अनि अब समस्या हुन्छ फेरि तपाईँलाई, मलाई अब चाहिएको एउटा मात्रै।
एउटा लाने नि।
हजुर आमा।
त्यही त नि, अब त्यसलाई त 50,000 लाग्यो, मेरो पनि त 50 हुँदैन
होइन त्यो 47,000मा लगेछ।
र 50 हुँदैन।
50 चाहिँ भनेको उहाँले, 47मा ठिक्क, नत्र म त्यही लानु पऱ्यो भन्दै थिएँ, ठ्याक्क लगेछ 47मा।
ल यहाँ छोराहरू आओस् न, मिलाउँछ। जोडी नै लानु न
जोडी लगेर के गर्नु आमा मैले, मलाई चाहिएको चाहिँ एउटा मात्रै हो क्या।
काट्नुलाई।
एउटा चाहिएको, अब यो एउटा दिए चाहिँ म लग्थेँ। छोरा चाहिँ कहाँ छ तपाईँको?
ऊ यो त माथितिर पर जानु, खाजा पानी खानु जानु
ए मलाई पनि भोक चाहिँ लागेको छ, म पनि घिच्नै जानु पर्ला हौ खाजा अब आमा।
जाऊ है भनेर।
अहिले म आउँछु ल आमा खाजा खाएर, म पनि दियो भने एउटा चाहिँ लान्छु।
खै अब छोराहरू जाँदैछ,
कराउँदैन होला नि त, कराउनु त हौ।
कराउँदैन। तर यो त नि यस्तो जोडी नै हो, एउटा एकछिन देखेर नि गर्छ, कराउँछ। जोडी नै मिलाएर।
फेरि त्यो अब दुईवटा लैजाउँ भने अब मैले फेरि एक हप्ता पाल्नुपर्छ आमा, पाल्ने ठाउँ छैन मेरो, थुक्ने ठाउँ त छैन। अनि यसो थुक्दाखेरि पनि छिमेकीकोतिर पुग्छ, ठाउँै छैन आमा।
अहिले छोराहरू त्यता
म यहाँ खाजा।
मेरो छोराले चाहिँ भन्छ 90 दियो भने जोडी दिनु आमा भन्दैछ। छोरा त मेरो निजै छोरा चाहिँ फेरि यता यहाँ बेलबारीमा सगरमाथा गाडी चलाउँछ।
ए
अनि अहिले केटाकेटी लिनु जाँदैछु आमा, म ल्याइराखेर आउँछु भन्दै थियो। यहाँ मैले भतिजो ज्वाइँ लिएर आएको।
हस् आमा, म पनि यहाँ खाजा खाएर आउँछु कि, अब भयो भने मुद्दा मिलाएर दिनु न पाडो ल।
छोराहरूले मिलाउँछ।
छोराले मान्यो भने दिइपठाउनु न आमा ल। यहाँ एउटा पाडा यो चाहिँ कसको रहेछ हौ? यहाँ पनि फेरि छ त फेरि, कि अघि हेऱ्यो हौ मैले यो पाडा हौ। बाजे नमस्कार।
भने त्यति त कसले
के ओहो पाडा
यहाँ नानीहरूले पाडा हेर्दै
भिडियो सहित बोक्यो
पाडा
पठाइदिनु है, अब जाने बेला हुन गाडी।
किन्यो,
लिइसकेको कतिमा मुद्दा मिल्दैछ यो चाहिँ?
होइन यो नानीहरूले मुद्दा 19 भन्नुभयो उहाँले,
फैसला पुरा भएकै छैन।
19,000।
19,000 भन्नुभयो।
कसको चाहिँ पाडा चाहिँ?
दुईजनाको वाद विवाद भइरहेछ, क्लियर भएको छैन।
पाडा मेरो
पाडा तपाईँको, बेच्ने मान्छे तपाईँ, लिने मान्छे तपाईँहरू। कहाँ लानुपर्ने पाडा?
बुधबारे।
ए तल बुधबारे, फलानी बुधबारे
त्यहाँदेखि उता यता तुर्केपट्टि।
पुऱ्याइहाल्छ नि पुऱ्याउनु त,
तुर्के लानुपर्ने। अनि तपाईँले चाहिँ कति माग्नु भएको यो? कति बेला मागेको पुनु?
कति बोलेको छैन बिचरा, अरू हौलाई गर्दा
होइन
18 भनेछ हौ बहिनीले,
उहाँले 19 भनिदिनु भयो। उहाँले अर्काले जेसुकै भने छोडिदिनु, उल्टा बोल्ने हो।
तर्सिनु भयो जस्तो लाग्यो बहिनी पनि बिचरा।
18 भनेछ उसले।
25 दिन्छ, लाने मान्छेको पो हुन्छ त यहाँ त।
बाबे भन्छ 22.5।
साढे ए पाडाको फेरि सिङ त निकै ठुलै हुने खालको रहेछ नि।
अब त्यसमा छिनोफानो भइरहेछ क्या।
टाउको हेर्दा त नि ठुलै।
सिङ खुट्टा पनि ठिकै छ।
ठुलै हुने खालको रहेछ है, ठुलै हुने खालको रहेछ।
राम्रै हो भाइ।
हजुर छिपेको रहेछ यो पाडा।
अलिक छिपेको सिङ लामो छ त।
छिपेको पाडा हो।
बढ्ने खालको छ, ठिकै छ त पाडाले।
होइन छिपेको पाडाले
छिपेको यो
छिपेको हो
हो।
सिङ किनभने लामो हुन्छ र छिपेपछि त अन्त।
अलि हेर्नु नि, अरूतिर पनि हेर्नु नि, यही आँखा पऱ्यो।
ए त्यो पनि हो है,
ऊ त्यो एकचोटि हेर्नु नि भनेको क्या मैले यो चाहिँ एकचोटि हेर्नु भनेको क्या यो
कुन चाहिँ हेर्नु त बुन, अरू पनि हेर नि त, अरू पनि हेर, राम्ररी हेरेर लैजा।
एकचोटि
हुन त बाजे, हाम्रो बाजे उसले टाँगो, यो बाजेको घर पनि भोलि गएर बढेन ओरेन भने पनि होइन, यता हाम्रो बाजेले पनि हेरिदिनुहुन्छ भने क्या।
हजुर उहाँ बहिनीहरू पनि रहेछन् क्या।
पाडो त अब यो पनि यस्तो चाहिँ बढ्ने खालको हुन्छ नि, यो सिङ यतिको ठिकै भएको। अब यो त अब चिल्लो चाप्लो घिचाएको होला, फेरि मिठो मसिनो घिचाएको होइन के,
हेरेको मात्रै। यो यतिकै बस्दैन नि त माथि, यो भुला सबै झर्छ। यो चाहिँ कसको हो? किनिसकेको हो क्या?
यो किनेको छैन होला हौ।
भालु
लेटाङबाट तल भडानी बुधबारे पारिपट्टिबाट होइन, अनि त्यतैतिर पाउनु पर्ने त हौ, गाउँतिर हौ।
गाउँतिर कहीँ भैँसी नै पाल्दैन अहिले, खालि गाई मात्रै पाल्छ। हामीले खोज्दा खोज्दा नभेटेर
गाउँमा नि बजारमा ल्याइहाल्छन् क्या छोराछोरीले।
हो
महँगो बेच्नु भनेर ल्याउँछ, दिँदैन हुँदा पनि।
तपाईँले पनि घरको बेच्नुभयो? तपाईँ कि कसको? तपाईँकै होला बेचेको होला।
मेरो त पोरै त अनि तपाईँहरू त्यस्तै
उताबाट
अहिले पारै।
कुन पाडालाई 1 लाख भनेको? उयो जोडी तपाईँहरूको हो?
होइन
उसको त पल्लो एउटा भयो। यो कति हो?
कसको चाहिँ बेचेको? बेच्यौ तिमीले? बेच्नु पनि लिएको छ?
होइन
अनि
होइन
बेच्यौ?
बुहारी ल छिटो।
कतिमा बेच्यौ? बुनु कतिमा बेच्यौ?
पोहोर पोहोर लगेको कस्तो बलियो भएको।
ए कुन यो कति दिन त अनि यो?
50 गरिदिनु नि दाजु।
अब काला सोनाहरूले नि सबैले मलाई धुरै बनाउँछौ होइन, तिमीहरूले धुरै बनाउँछौ, अब धुरै देख्छौ मलाई। चिज हेरिसक्यो सबैमा, गिटार बजाउने खालकै छ चिज।
मासु छ हेर्नु त।
छ नि मासु, टाउकै मात्रै छ, टाउको ठुलो। हो हुँदैन साथीहरू, अब भोक पनि लाग्यो। डाइनेसोरको बेबी चाइल्डको लुगा
ए गाडी बिग्रेर है।
के भयो? ए ल डाइनेसोरको अब महँगो पनि भनौँ, अलिकति दाम काम पनि, अब यहाँ खाजा पनि घिच्नु पऱ्यो, भोक पनि लाग्यो। चमाचम खाजा घिचेर चाहिँ अनि डाइनेसोरको मुद्दा मिलाउनु लागि जानुपर्छ भने हाम्रो हर्कजङ किराँतीहरू कहाँ त छौ? हेलो I love you. के छौ काका?
एकदम ठिकै छ।
भाइ नझिक नि त्यसरी पैसा हौ,
दाजु के गर्नु, धुलै धुलो हेर्ने।
हिस्सा दिन आँटेको क्या मलाई हौ, भर्खर आएको?
म त भर्खर आएको, म यसो सुँगुर जान्छ भनेर आएको, सबै आएर
अनि खोइ त सुँगुरहरू त देखिँदैन त्यहाँबाट पनि।
मैले किनेँ, म त्यतिकै आज जान्छ भनेर किन्नु चाहिँ आएको खासमा छैन, उठिगएछ।
नानी ठुलो नि, मभन्दा अर्को भइसक्यो नि तिमीमा।
दीपक दाईहरू हिँड्नुभयो कि क्या हो जस्तो लाग्यो।
म सुँगुरको मेखे खानु गएँ ल, मेखे खाएर आउँछु ल सुँगुरको। हर्कजङ खाने मेखे? अब म सुँगुरको खान जानु पऱ्यो, साह्रो मिठो बनाउँछ हाम्रो दिदीले। अब सुँगुरको मेखे त घिच्नै पऱ्यो चमाचम। हाँडी घोप्टेको बच्चा त दामी दामी छ त हौ ज्वाइँ। ज्वाइँ स्वाट स्वाट जिउ क्या अनि भिडाउने खालकै छ त ज्वाइँ, तर बिक्री चाहिँ छैन नि,
छैन।
छाला फर्किने गरी दाम भन्छ होइन। हाँडी घोप्टेको फेरि पनि गीतको लागि लाटो गाडो फ्रेस हाउसको भाइ मुन्टी सहेछ मेरो नाना चमाचम। लु त बनाउनु। अङ्कललाई त अस्ति पनि यहाँनिर बसेको देखेको थिएँ, आज पनि।
अनि के भाइ तपाईँले खाने चिज त सक्यो नि त।
हजुर ल्या हो, के गर्नु, मिठो चिज नि रहँदैन नि, मिठो चिज र राम्रो चिज।
चुरोट खानु पर्यो एउटा।
हजुर ए मेरो सोल्टी I love you. किनेको छुइनँ नि फेरि मैले माल फेरि।
मजाको दुइटा छ यतापट्टि पनि छ, चारवटा छ। अब एउटा मन परेर लानु।
जिउँदो लासै बनाउनु हुन्छ होला।
मेरोमा 40।
लु नि त लु, हेर्छु आज तपाईँकै फरमाइसमा तपाईँकै माल लान्छु कि।
कमडा भएन भने कि सुजन किराँतीले मिस्टर पूर्ण चामलिङलाई जिन्दगीमा नसम्झिनु।
अँ ल ल एकदम एकदम। ल आज अब भनेपछि तपाईँकै लान्छु म। खास चाहिँ यहाँनिर अब हाँडी घोप्टेको मेखे घिच्नु मुन्टेको, अब मेखे सिद्धेछ हो, टेन्सन हो।
यहाँ तपाईँले भनेको दाममा दिन्छु म आज ल।
अब के चाहिँ गर्नु हौ आज? ल आज केही हुन्छ कि जस्तो लाग्यो।
7000 हो नि त वंश किराँती वंश
दाजुभाइ हो
मानिनु भएको छैन।
छैन, लिएकै छुइनँ हौ।
कि 70 मिनट एउटा लान्न मिलाएर दुईवटा जोडी 70 मिलेको थियो कि एउटा तपाईँले मलाई कति दिने तपाईँको हिसाबले दिनु। मलाई त सानैले खायो यति नाफा भन्नुहुन्छ तपाईँले त।
ल हेर्न सानो सोल्टी, मैले कहिले त्यसो भन्दिनँ, कहिले पनि। व्यापारीले घिच्नुपर्छ, नघिचिकन यहाँ यसरी होटल होटलमा घिचेको पैसा, भटभटीमा तेल लगाएको पैसा, गाडी भाडा कहाँबाट उठाउने? हामी व्यापारी व्यापारी घर घरमा गयौँ भने तिनीहरूको त्यो कसले किनिदिन्छ? किसानको पनि किनिदिने मान्छे त हुनु पऱ्यो नि त। त्यही भएर किसानले पनि पाल्दाखेरि पनि किसान र व्यापारी भनेको मिल्नुपर्छ, हो कि होइन भन्नु त?
भ्लग गर्नु चाहिँ आउँछ, हामी त गरी खाने चामल घरमा नानीहरूलाई बुढीहरूलाई
सबैको त्यही हो, त्यही सबैको त्यही नै हो दुःख भनेको सबैको।
फेरि नि यो सानैले किनेको राँगा चाहिँ तपाईँलाई महँगो भइहाल्छ क्या।
होइन सानो सोल्टी कस्तो कुरा गर्नुहुन्छ। मैले त म अस्तिको हप्ता चाहिँ नि त्यो तपाईँले 47,000मा लिनुभयो नि, त्यो चाहिँ 3 थान ठेगाएर अनि 50मा त्यो चाहिँ ढुङ्ग्राउनु मन लाग्यो त पछि म हिटमा आएर यता किनिहालेँ, फुर्केँ नि त म पनि फुर्केँ, अब फुर्कायो
त्यो दुइटा मैले 70 फसाउनु खोज्दै थिएँ। अब तपाईँले एउटा किन्नुभयो 48, 50मा किन्नुभयो, 3 थक्का पऱ्यो होइन, 5 थक्का परेर म अरू उता साइड लागेको।
दुईवटा। अनि होइन करेन्ट हान्नु पर्थ्यो नि त तपाईँले,
यो त उसको आँखा रहेछ राम्रो भनेर मैले देखेँ क्या। त्यो पारेर तपाईँले कति पारिदिन्थेँ भने नि धेरै भनेको 42-43 पारिदिन्थेँ।
करेन्ट हान्नु।
मैले 70 दाम गरेको दुइटा 75मा लिनु सक्थेँ म। अब एउटा त्यहाँ 50 लगाएपछि अनि भुत्र भयो कमडी कमडी भयो।
अस्ति पनि हिटमा आएर भएन। भन्नु त
त्यहाँ कति हजारको मासु बिक्छ अहिले?
त्यहाँनिर लगभग
यो भदौ असार साउनदेखि कतिसम्म बिक्छ?
60,000सम्मको चाहिँ बेच्छु। अस्ति साउनमा चाहिँ बिक्री थिएन, अहिले चाहिँ 60,000सम्म चाहिँ बेच्छु।
बेच्छ? अँ बेच्नुहुन्छ?
अँ त्यति चाहिँ बेच्छु।
60,000को पनि तपाईँलाई कुन माल देखाउँ, ठुलो देखाउँ कि सानो ठिक्कको मिडियम देखाउँ?
ठुलो पनि नदेखाउनु, सानो पनि नदेखाउनु, मिडियम आइटम देखाउनु।
अँ त्यसो यता हिँड्नु।
लु लु हिँड्नु त।
तपाईँ देवेन्द्र राई जस्तो त्यो फुर्के कुरा नगर्नु।
ल ल ल ल ल हाम्रो सोल्टीको अब फेरि आज चाहिँ सोल्टीको गुनासो धेरै नै भयो बिचरा। अब सोल्टी सोल्टी भन्छौँ हामी त, बन्धु बन्धु दाजुभाइ हो।
बन्द बङ्गाली बोल, मेरो वंश भने त बन्धु
ऊ पनि चामलिङ, ऊ पनि चामलिङ, म पनि चामलिङ नै हो है। त्यो भएर पनि अब यहाँ हेर्नु आएको। लु कतापट्टि हो भन्नु त सोल्टी?
यो बेसी सानो माल हो। उता पर छ दुइटा,
ए यो चाहिँ सानो आइटम, यो र त्यो, यो कतिको भन्नु त?
यो र त्यो। अब तपाईँले आफै दिनु आज मलाई, तपाईँको दाममा लानु।
कतिमा चाहिँ लानु त मेरो दाममा चाहिँ?
त्यहाँ 72मा किनेको। अब तपाईँलाई मैले गाउँमा पनि मान्छे चिनाउनु तर तपाईँलाई मैले ढाँटिनँ आज, किनभने म रक्सी खाँदा मैले 10-12 हजार सक्छु भने मेरो सोल्टी लिन आएर खाओस् यसपालि मलाई 2000 रुपियाँ दिनु। त्यो भएन मन परेन अर्को देखाउनु। अब
लु हिँड्नु अर्को हेरौँ त। अब अर्को आइटम पनि कुरा चाहिँ अलिकति जे होस् राम्रै गर्नुभयो आज चाहिँ नि।
अर्को तपाईँ किन्नु सक्नुहुन्छ।
तपाईँले कुकुरो मुच चाहिँ घिचिबस्नु पर्ने रहेछ क्या। तपाईँले कुकुरो मुच चाहिँ घिचिबस्नु पर्ने रहेछ सोल्टी।
त्यो त किन्नु सक्छ त।
ए यो दुइटा
हङ्ग्री भएको, यसलाई त हङ्ग्री छैन, थुरान छैन, उ त हङ्ग्री भइरहेको छ, उता उता उता।
दुइटा
अँ यताको यो त किन्नु सक्नुहुन्न त्यो। तपाईँले यो राँगाको सिङहरू चिन्नुहुन्न, अनुहार चिन्नुहुन्न,
अनुहार त चमाचम छ त्यसको, यसको।
यसको अनुहार चिन्नुहुन्न। यो भनेको हाम्रो एकदम यो तपाईँले यो चिन्नुहुन्न, गोटीमा हुँदैन यो। तपाईँलाई यो गोटीमा हुँदैन, तपाईँलाई किन त्यो उयो गर्नु होइन। यो दुई सिक लिएको मैले 1.5मा लिएको, उसले 1.5 दिँदैछ, मैले नठेकाएको।
ए 55को दरले
यो अब घर सुई हुँदैन, अब घर सुई म त उसले हुने भए होइन, हुँदैन त्यो,
कतिमा आएको तपाईँले चाहिँ? 50मा?
दिँदिनँ म। त्यो हुने कुरा गर्नुपर्छ कि नहुने कुरा गर्नु। तपाईँ आउनु,
मलाई हेर्नु न, अब एकछिन म किनिहाल्छु।
यहाँ आउनु है।
ओ आज त मलाई मार्ने भयो मामा। सुन्नु नि त, सुन्नु, उहाँको पनि कुरा सुन्नु नि त, सुनि चाहिँ दिनु नि त।
म ठेकै।
भयो त म लाँदिनँ, म यही लान्छु। सुनि चाहिँ दिनु नि त हौ, बिचरा उहाँको पनि गुनासो हौ।
दुईवटा लाने कि एउटा लाने? त्यो 55मा लानु।
ए जाँठा अघि कति भनेको थियो?
तपाईँ दाजु हो, 54मा लानु।
अघिदेखि एउटै कुरो एउटै मेरो कुरोको 12 टका म 50 दिएको हेर्न राम्रो थिएँ।
54मा लानु त्यो राँगा।
50 ठिकै दिएको हो।
मैले दलाल
ए
यो कपडा दिइरहेको कि मैले राम्रो दिएको त 50 त।
अनि म 52मा ल्याउने, म 50मा दिनु
त्यो पनि समस्या, फेरि त्यहाँ पनि समस्या छ।
सुन्न सुनिया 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 ल 51 भयो ल।
हुँदैन, हुँदैन हुने।
अब ननातिनु है।
म त्यो हेरेर भने अब हान्छु कि त म डर जस्तो, म 10,000 5,000 मैले त फुपाको 54मा लानु,
2000 चाहियो होइन सिर्फ।
53मा लानु दाजु।
ल 1000 दिनु लु।
अब त्यहाँ भन्दा म घर घर लैजाऊ, त्यसमा घर लैजाऊ, घर लैजाऊ।
माल त राम्रै छ हौ त्यो माल त हौ। आज सानो सानो सोल्टीलाई 20 लागेछ है, बोक्सी लागेछ है आज। ठिकै हो त हौ अनि हौ यो त हौ। 53,000मा त अनि भोकै छ पाडो। ठिकको दिनु नि त दिनु हौ। 54मा आएको कि कति? 53मा आएको? 53 बिचारा दिनु नि त हौ। एक ठेस दिनु। 52मा लिएको अरे। अनि यसको चाहिँ ओजन पनि आउँछ क्या। आमाहरूको चाहिँ के भयो आमा?
खै केही पनि भएको छैन, छोराहरू आएको छ।
खोइ ए जोडी नै बेच्नु होला तपाईँहरू नि?
जोडी नै
अब जोडी त अब खोइ लानु सकिँदैन, मर्दा एउटा चाहिने हो कि एउटा चाहिने हो। यो पाडा साह्रो राम्रो पाडा लगाऊ।
भन्दा नमान्दा उतातिर कुराहरू
ठ्याक्क म आउने बित्तिकै
अनि नाखीमा मात्रै छ त। अनि
नाखीमा लाउने र पैसा नाखीमा अन्त त
हेर्नु त पछाडि पनि कस्तो पोटिलो स्वाट्ट पऱ्यो, हड्डी एउटै देखेको छैन क्या पाडाको। यो त पुरै त्यो उहाँबाट लिएको कोसीपारीबाट लिएको अर्ना जत्तिकै छ नि हौ, होइन दाइ? अर्नै छ नि, अर्नै। अनि अब आमा लाँदा चाहिँ म एउटा लाने हो।
खै छोराहरूले को अन्त के गर्छ?
अब तपाईँहरू जोडी बेच्ने भन्दै हुनुहुन्छ, अप्ठ्यारो पनि हुन्छ तपाईँलाई।
अप्ठ्यारो त
अब कराउँछ नि त, फेरि एउटा कराउँछ।
मिलाएर
मुद्दा मिलो हजुर।
ओ किराँती,
सक्दैन हौ, म लिन्छु यो पाडा।
यहाँ दुईवटा बेच्ने हेरौँ। यहाँ
यो बुवाको हेरिदिनु।
यहाँ एउटा बेच्ने
बुवाको हेरेँ मैले, यहाँ हेरिसकेँ।
आफ्नो मान्छेलाई बेच्दिनँ म कहिले पनि।
अब हेर न आमामामा, फेरि
फेरि भाइ यहाँ छ,
होइन, मैले त्यस्तो दाम राखेको
मामा यो त अनि भने त्यसको त मासु फ्यात्त लाउँछ क्या, त्यही भएर मैले अलिकति मन नगरेको मामा।
मर्दा फ्यात मर्दा पनि आउँदैन। तपाईँ के को फ्यात खेदुवा हो र?
होइन हौ, यो घाम नदेखेको नि यस्तो बरु यस्तो पाडाको चाहिँ राम्रो हुन्छ हेर्नु, कालो मासु निस्किन्छ, वेट आउँछ। यो घाम पानी भेटाएको पाडाहरू यो दुईवटा।
यसमा त्यस्तो होइन।
यो भनेको तपाईँको गोठको गोठ बाँधेको नि मासु ओजन आउँदैन मामा, त्यो भएर मैले अलिकति मन नगरेको तपाईँको पाडा, नत्र अघि हेर्ने बित्तिकै मन परेको मलाई, म लान्थेँ। तपाईँले 40 भन्नुभयो, 35सम्म भए पनि म किनेर लान्थेँ यो पाडा होइन, तपाईँले दिनु पनि हुन्थ्यो 35मा।
होस्,
तर के हो भन्दाखेरि मासु ओजन धेरै चढ्छ क्या, मासु धेरै चढ्छ यसमा। हेर न मलाई लैजा भन्दैछ यसले फेरि, आमा यसले पो मलाई लैजा भन्दैछ हौ।
त्यही त मिलाउनु न, म जान्छु
यहाँ हेर्नु नि, यहाँ हेर्नु नि, जान्छु कि जान्छु भन्दैछ।
जान्छु भन्दैछ।
यो चाहिँ दिनु त आमा, कतिमा दिनुहुन्छ
होइन त्यो चाहिँ लानु न त।
हजुर?
हौ त्यो चाहिँ लानु न, त्यो अलिक उयो छिप्पिएकै पनि हो कि
होइन यो भन्दा चाहिँ अलिकति यो यसो अलिक मासु पुग्दैन कि जस्तो भएर क्या।
पुग्छ।
लामो चाहिँ हो तर।
यो झन् छिप्पिएको हो नि त।
यो कति दिन त आमा?
यो त मैले किनेको त पोहोर जेठमै किनेको। यो अब अहिले असोजमा त एक वर्ष हुन्छ मैले लिएको। यो त्यो चाहिँ छिप्पट हो।
यो चाहिँ अब कतिमा दिनु त आमा यो चाहिँ?
खै यो छोरा
आमा?
एउटा मात्रै
एउटै मात्रै लाने म त।
45 त भन्नुपर्छ होला नि।
एक तर अब भयो भने
45 त धेरै भयो।
कति
यो चाहिँ दिनु न, यो चाहिँ बरु लान्छु 40सम्म दिनुभयो भने यो लगिदिन्छु दाजु।
दिनुहुन्न होला हौ।
होइन त्यतिसम्म हो भने चाहिँ म लगिदिन्छु।
हजुर थोरै दाम
भन्नु न एकपल्ट आमालाई, दिनुभयो भने लगिदिन्छु होइन।
यो फेरि छोरी मान्छेको हातले पालेको हो कि केही बदमास गर्नु ओर्नु जस्तै जे दिए पनि खान्छ।
जान्दैन।
खालि फर्सी खाएको पाडा हो यो,
यसले चाहिँ ए यो चाहिँ
दुइटै फर्सी खाएको पाडा। खालि फर्सी काट्यो, भुसमा मुछ्यो, मकैको पिठो।
आमा, अनि यो चाहिँ दिनु नि त, यो 40 दिन्छु हौ।
होइन, त्यो चाहिँ लानु न बरु। होइन, त्यो छेप्पट हो नि त, किन म ढाँट्नु?
यसो गर्नु नि त आमा, नत्र ठिकै भयो कि त्यही भए पनि लगिदिन्छु, यही भए पनि लगिदिन्छु। अघिदेखि आएर बसे पनि होइन, 35 दिन्छु आमा त्यो।
दिनु
होइन,
हजुर
दिनु दिनु, ठिकै हो,
राम्रो दाम लाग्यो हौ।
35 आमा,
दिनु, ठिकै हो।
यही लगिदिन्छु म। गाडीवाला साथी पनि यहाँ भेटक भेटक भइसक्यो बिचरा, ऊ छिटो जाऊँ न भन्दैछ, मलाई नै पर्खिरहेको छ। भोक लागेर नास्ता खानु गएको, अहिले 500को घिचिहालेँ नास्ता पनि।
500को कुन पेटमा लाउनु भयो त?
ऊ साथीहरू भेटायो नि त, साथीहरू आउँदैछ फेरि
साथीहरूलाई घिचाउनु हुँदैन त, आफू मात्रै घिचेर हिँड्नुपर्छ।
होइन, कहिलेकाहीँ उनीहरूको पनि घिच्छु नि त फेरि, दोहोरो गर्नु पऱ्यो नि त होइन। आमा 35। काला सोना साथीहरू पनि बोल न, के ठिक हो कि होइन, के हो?
ठिक हो, ठिक हो, ठिक हो।
अनि भन नि त यसो, त्यो कहाँ रमिता मात्रै हेर्नु।
काला गोरा त संसार है।
संसार त्यही त भन्दैछु त, बोल्नु पऱ्यो नि त, भन्नु पऱ्यो, सही सत्य कुरा गर्नु।
काकी 1000 थपिदिन्छ कि दिनु? दिनु दिनु, खै 1000 ल्याउनु
फेरि अब के गर्नु आमा भन्नु त, अब यो साथीले बोलिहाल्यो।
दिनु न दिनु।
होइन एक
35मा लानु, 35मा।
अहिले निकाल्नु न।
35 होइन 36, 1000 अझै बढिदिने भन्दैछु आमा फेरि। लु लु
लो आमा,
हुँदैन।
1000 थपिदियो नि त।
1000 थप्यो 36 भयो, 36 दाजु,
35मा लानु भन्छ अनि फेरि 36
35मा लानु भन्नुहुन्छ, अनि 36 दियो त अनि 1000।
45 भन्नु
रेकर्ड हुँदैछ।
36 आमा, 36,000 हौ।
अहिले भतिजो भतिजो आएर ल्याङ ल्याङ होइन है।
भिडियो रेकर्ड हुँदैछ एकदम। भ्लगर।
के कतिमा चाहिँ दिने त आमा? दाइ अब दाइले नि गर्ने जस्तो लाग्यो व्यापार, भन्नु कतिसम्म दिनुहुन्छ भन्नु दाजु?
यहाँ सुन्न,
ठ्याक्क दिने दिने कतिसम्म दिनुहुन्छ भन्नु ठ्याक्कै?
नदिने नदिने।
42 त दाइ धेर हुन्छ हौ।
40 माग्छ, 42
भाइ त्यस्तो नभन्नु न, हेर
होइन आमा,
भन्नुहुन्छ तपाईँहरू।
तपाईँको यस्तो खाँदिएको मासु रहेछ र पो खाँदिएको मासु खोज्दो रहेछ
होइन आमा धेर भयो।
बजार त
त।
ओ किराँती के
धेरै कुरो गरेर हुँदैन त।
हजुर यहाँ ऊ तपाईँले अब यो लानु भन्नुभयो, यहाँ आमाको लानु खोजेको खोइ, आमाले 36,000 दिएको हो आमालाई,
भयो? कति भयो
दिनु
36 दिएको।
कुनलाई?
ऊ त्यो सानोलाई, यो सानोलाई चाहिँ
प्राथमिक मलाई सोध्नु न, मेरो आमालाई मसँग नाम हुन्छ सबै।
लु लु गरिदिनु, तपाईँले गरिदिनु।
कति आमा?
भन्न हौ, छ्या
आयो त 45 भनेको,
35 भनेको?
45। 35मा चाहिँ यही खालको पाडा ल्याइदिनु हालिदिनु।
मैले 36 दिएको, 36
यो लाने नि।
दिनु, दिँदा हुन्छ,
36 दिएको, राम्रै दाम दिएको आमा, पाडा सानो हो नि त।
दिनु, दिँदा हुन्छ।
भयो नदिने।
अब खानु भन्नुहुन्छ कि आफ्नो खुट्टामा आफै पन्चर हान्नुहुन्छ? अन्त के भन्नु र, अब 2-4 केजीको पैसा क्यास पैसा त उठ्छ नि, अरू सबै बाँकी लाग्यो। चप्पल खिन्छ आमा तपाईँको, प्रेसर सुगर बढ्छ तातो घाममा हिँड्दाखेरि, हो त।
हो त अनि त्यो बाँकी लागेपछि कहिले के हो, त्यो पैसा कामै लाग्दैन।
नहाँस्नु, सही सत्य कुरा गरेको लाग्दैन।
यो भनेको एक मुष्ट तपाईँको काम लाग्छ, त्यस्तो हो। दिनु।
नराम्रो दाम दिएको होइन आमा, 36,000। लु 1000 पनि बढ्दै, लु 37, लु आमा 37।
के भन्दैछ?
हुँदैन हुँदैन, 40देखि एक पैसा घट्दैन।
लो
ल अब त्यसो भने चाहिँ नमस्कार। नसकिने भयो है साथीहरू, नसकिने भयो
लानु।
त्यो। अनि 37,000 पुऱ्याइदिए त।
यो अलिक कलिलो छ कि यो अलिक कलिलो
बुझेँ तपाईँ पाल्नु यो कि त्यो छिपेको, त्यो सिङ हेर्दा पनि थाहा पाएँ मैले होइन। त्यो 37,000 मैले नराम्रो त दिइनँ त हौ आमा हौ। कस्तो जाने बेलामा यसो आमा छोराको सम्बन्ध पनि राम्रो होस्, खल्लो नबनाउनु न हौ।
40 र 45 भयो त अब
मलाई छोराले कराउँछ के घरमा?
छोराले कराउँछ भन्दा पनि यस्तो कि आमा बजारको व्यापार कस्तो छ त्यो अनुसारले पो किनबेच पनि हुन्छ त हौ आमा। अब तपाईँको छोराले करायो भनेर अब हामीले महँगो लाएर लगेर हामीले त लगेर 1 केजी आधी केजी एक पावा बेचेर काटेर पुर्याउनु पर्छ, काम गर्नेहरूलाई दिनु पर्यो, सबैलाई राख्नुपर्छ नि त।
त्यो 40 दियो भने
मैले पनि इष्टमित्र राख्नु पर्यो आमा, त्यो पो त कुरा त।
नदिने हो।
लु लु दाजु, दाजु यसो गर्नु लु, अब फर्काउनु आँट्नुभयो कि आमा? 1000 थपिदिन्छु, अब 38,000 दिन्छु लु दाइ, हुन्छ हुँदैन लु भन्नु, 38,000 दिन्छु दाजु, अब दिनुहुन्छ हुन्न भन्नु। मैले आमाको मुख हेरेर मात्रै मैले लगाइदिएँ यो 38,000। लु भन्नु दाजु, लु 38,000 दिन्छु लु, लु भन्नु आमा,
जोडी नै कति जोडी नै कुन हिसाबले
आमा 38,000 दिन्छु लु, लु भन्नु दाइ, 38,000 दिन्छु दाजु, सुकचुक हुन्छ दाइ।
छोराहरूलाई भन्नु फोनमा छोराहरूलाई।
अब अहिलेसम्म पाडा बिक्री नभएको पाडा होइन, सबैले हेरेर छोडेको पाडा। मैले त 38,000 दिएको। लु भन्नु,
75मा
त्यही लाने आउनु आन्टी,
यो लानु खोजेको 38मा दिनु लानु खोजेको, 38,000 दिएको।
खोइ छोराले कराउँछ होला त्यति।
38 त राम्रै दिएको हो नि त दाइ मैले।
दिनु पर्थ्यो र।
दिँदैन त के गर्नु, राम्रो राम्रो दिँदाखेरि पनि। आमा यो यतापट्टिको दिने भन्छ लान्छु 40मा, यतापट्टिको दिने भन्छ लान्छु। हो त्यो चाहिँ, त्यो दिनुहुन्छ त? होइन त्यो होइन, यो चाहिँ दिन्न, यो 40मा। पानी पनि पऱ्यो यार।
गणेश दाइ त्यहाँबाट पैसा लिएर आउँदा त मासु दोकानबाट।
के को मेरो अगाडि दिनु आँटेको पैसा चाहिँ? हजुरले के को पैसा चाहिँ मेरो अगाडि दिनु आँटेको हौ?
तपाईँलाई मेरो भाइले नै होस् कि तपाईँ मैले भनेको विचार गर्नु। अब अर्को हप्ता आयो भने चाहिँ, अर्को हप्ता आउनु भयो भने म आज त अलिकति खाएर मात्रै भाइले गरी खाओस् भनेको छु। अर्को हप्ता आउनु भयो भने तपाईँलाई म मुर्गा बनाएन भने तपाईँले
लु लु, कतिमा लानुपर्ने त्यो? मामा नरिसाउनु ल कि दिने 36मा हौ?
ठेक्दैन उसले 47 गर्दैन। बुवा कतिमा किन्नु भएको नठ्याक्नु भने तपाईँले अस्तिको हप्ता 47 कि 48 किन्नु होइन?
27मा कि 28मा किन्नु भएको अरे अस्तिको?
47 मेरो आँखा अगाडि किनेको अनि 40मा ठ्याउनु जानु
40 भनेको 40मा आएको। 40मा आएको ठ्याक्कै।
तपाईँ पनि लु हिँड्नु जाउँ न, आउनु लु। अब बाले दिएन, मामाले दिएन, 36 दिएको दिनु भएन कि?
तपाईँ
36 दिने कि नदिने भन्नु त? लु जाउँ।
यसो
मामाको पनि लगिदिएको मैले पहिले होइन, अब सोल्टीकै लगिदिनु पर्यो। अब सोल्टीकै लगिदिनु पर्ने भन्दा यो नि हो माल त हौ,
कति भने 35
यो
लगिदियो, 35 ठिकै हो।
35 अहिले
पढाइदिन्छु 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 पढाइदिन्छु
ल यो हाल्नु कतिको
नडाडी भन्नु कति दिनु?
यो सोल्टीले हुने दाम गर भने नि जिन्दगी पनि हुँदैन।
बहिको त 36 दिन्छु ल सोल्टी।
तपाईँलाई मैले
त्यो निक्ल्यो।
यसले दिउँ म पैसाले तपाईँलाई 38,000 दिनु लानु। आज हो चिट्ठा पर्ने भनेको म खाएको बेला हो।
नखाएको बेला फेरि हुँदैन होइन।
यसो गर्नु नि त, 36 भएन कि? ठिकै छ, 36 भएन होइन, 1000 थपिदिन्छु, 37,000 भयो ल सोल्टी। त्यतिमा चित्त बुझाउनु। मामाको अलिक योभन्दा पोटिलो सुन्नु न, सुन्नु न सोल्टी, सुन्नु न, मामाको अझै पोटिलो हो कि हुन्छ योभन्दा, तर मामाको ओजन आउँदैन क्या, मासु धेरै चढ्छ त्यो गोठभित्रको।
तपाईँले नि आफ्नो अनुसारले भन्नु त नि। म
यो वजन आउँछ।
यो चाहिँ काला सोना हो नि त, यो चाहिँ ओजन आउँछ।
यो लाने कि त्यो लाने?
37 भयो।
मैले के भनेको 6 36.5 38,000 दिनु न सोल्टी।
होइन तपाईँले होइन यहाँ रेकर्ड भइरहेछ, अघि 36मा लिएको भनेर अहिले 1000 थपिदिए त हौ।
यो लानु कि
अब त्यस्तो नस्ता सस्ता घिचाउनु भयो, 1000 5000 त घिचेँ मैले, होइन 5000 त घिचिसकेँ मैले, ढाँट्नु हुँदैन, सत्य कुरा गर्नुपर्छ।
तपाईँले नि गाउँमा यो मान्छेले नि
मेखे पनि घिचाउनु भयो, पानी पनि मिनी वाटर, कलको पनि होइन फेरि मिनी वाटर पानी पनि, फेरि
37 हो।
पैसा
ल 1000 दियो त।
पानी पनि दिन्छु, पैसा दिन्छु, झिक्छु, दिन्छु त यहाँ। यो पकडा पकडा अर्को जाउँ।
ल ल ल दियो, ल ल भयो।
यहाँ आउनु, म तपाईँलाई ठ्याक्क होला न भोलि नाफा भने नि मलाई भन्नु
37मा सोल्टी।
लु गर्नु यहाँ गर्नु त कति छ, मार्ने भयो त्यो त्यो ल्याउनु त, त्यो हरियो चाहिँ मार्ने भयो।
चिन्नुहुन्न।
सोल्टीले माऱ्यो हो।
1 2 3 4 5 6 7 12 13 14 15 16 17 18 19 20।
कुकुर मुत घिचे पनि ठिक्कै हिसाब गर्दो रहेछ।
गोरु बेच्दा को छ?
लु यहाँ गर्नु कति छ, यो सबै नै गर्नु होइन। मैले अब 37,000 भनेको छु, त्यहाँभन्दा उता लानु भने फेरि सबै गर्नु त्यहाँ।
तपाईँको पैसा नि 2 रुपियाँ पनि बढी लाँदिनँ सोल्टी, त्यो खालको
गोरु
हो बुझेँ मैले।
मान्छे होइन। मिस्टर पूर्ण बेलारीको राँगा काट्ने भएछ नि इमान्दार पछि उहाँबाट 20 लाखको भैँसी ल्याइदिन्छ मैले फोन गरेर भने। 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39।
20 21 22 23 24 25 26 27 28 29 30 32 33 34 35 36 39
होइन सबै किन आफूले लाने पो गर्ने हो त, आफूले लाने चाहिँ हो,
40 आयो।
धेरै गरेछु, धेरै गरेछु।
आफूले लाने चाहिँ गर्ने क्या। 37 चाहिँ गर्नु न, आफूले लाने चाहिँ।
इङ्ग्लिस कसैले बुझेको बुझेन?
कसैले बुझ्दैन, मात्र तपाईँ बुझ्नुहुन्छ।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37।
त्यहाँ कति उब्रेछ गर्नु? आम फेरि यत्रो समाज राखेर मैले सबै गर्नु दिएको नि फेरि सोल्टी होइन,
होइन मैले तपाईँलाई यो मागेँ, हल्ला नगर्नु।
ए 500 नलिनु।
यो सबै समाज राखेर मैले डाइरेक्ट दिएको नि, गर्नु दिएको नि। फेरि सही सत्य कुरा गर्नुपर्छ, इमान्दार हुनु पर्छ मान्छे भएपछि।
तपाईँ यो मान्छे कुरा पर्दैन।
यहाँ मैले सबै डल्लै दिएको गर्नु, ढिकै गर्नु, नत्र तपाईँले म अहिले यहाँ 37,000 मात्रै दिन्थेँ पैसा, यहाँ लाउनु यहाँ पुग्दैन क्या, 36,000 दिन्थेँ। अझै म तपाईँलाई घटाएर लान्थेँ।
तपाईँले नि अरूलाई भयो नि म
लगाउनु हौ सोल्टी, फेरि कस्तो कुरा अब 38 पुगेन मेरो गाडी भाडा त।
यसो भने म अर्को ताल 2000 रुपियाँ दिन्छु म। लानु तपाईँको ठुलो तेल छानेर लगेको छ।
यस्तो छाला छिलेपछि त नि मरिएन होइन। कुकुर मुत घिचेकोलाई कमसेकम अलिकति होइन झन् मिलाएर दिनुपर्ने हो कि।
कुकुर मुत
ए भइसक्यो पठाउने।
फेरि मेरो भाइ आफ्नै चाम्लिङे हो कि, एउटै पाचा हो, एउटै दाजुभाइ हो, सुजन किराँती।
यो त्यो यो हो यो होला हो यो हो त चाहिँ लु। अब यो माल ठुलो त होइन कि, अब सिंहको पनि 500 जोडो नि त, ठिकै छ, कुरा छैन मलाई। सिंहको 500 जोडो मलाई।
गिलास चाहिँ हाल्नुपर्छ यसको सिङमा।
दसहरू
पाडा त फेरि त्यो पल्लो ठुलो हो नि
यहाँ यो समाज त सोध्न, यो पाडा कसको?
त्यो, होइन होइन, जसुकै होस्, अब मैले किनिसकेँ, मलाई मतलब भएन नि त।
त्यसो आफ्नो दिनु पर्यो।
पाडा राम्रो छ। सुजन किराँतीले मैले यो 1500 रुपियाँ नाफा मागेँ।
ठिक छ,
यो लुते भैँसी कतिमा किन्नु?
त्यो ए त्यो नलानु, त्यो
लु जाउँ लु जाउँ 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 लु लिएर जानु ल। ल साथीहरू अब छाला छिलिहाल्यो, अब घिचाउनु पनि सबै थोक घिचाएको थियो। अब नघिचेको भए चाहिँ म किन्दिनँ थिएँ सोल्टीको, अब घिचाइसकेपछि त किन्नै पऱ्यो नि त। अब एकपल्ट कास्टिङ गर्नु पऱ्यो सोल्टीलाई। सोल्टी नट डाँटी भन्नु होइन, अब छाला चाहिँ कति छिल्नु हो भन्नु त?
यसले नि 1500 नाफा आएको छ, यो लानु तपाईँ।
होइन लाँदैन 1500, मैले 500को त घिचेँ मैले आफैले कि, 1000 त तपाईँले घिच्नुपर्छ। सही सत्य चाहिँ कुरा गर्नु न भन्ने कुरा हो।
के चाहिँ भन्नुभयो
कति चाहिँ नाफा घिच्नुभयो मबाट भने त्यति नै हो।
ए अँ आज मातेको छु, रक्सी घिचेको छु र दिएको, नभए अरू बेला 40 40, अरू बेला 40।
ढाँटो भनेपछि
आज मैले सुजन किराँतीलाई कति छुट गरेँ थाहा छ?
अब डाइले खाँदिनँ सोल्टी,
आज कति छुट गरेँ थाहा छ?
कति?
1500 सदी 2500 छुट गरेँ, 2500 छुट गरिदिएको छु सुजन किराँतीलाई।
ल ल ल ल ल ठिक छ।
म अर्को हप्ता आउँदैन पाउँदैन।
ल लाग्नु।
डाइले खाँदिनँ त मेरो चमाचम ब्युटिफुल,
चमाचम ब्युटिफुल ए त यो तपाईँले
चमाचम भन्नु न, चमाचम भन्नु न,
ब्युटिफुल मात्र भाइरल हुनु, हामी चाहिँ छैन हाम्रो।
भाइरल बनाइदिएछु त यहाँ तपाईँलाई।
तपाईँ चलिदिनु।
अब यता 500 छाला छिल्छ, उता 500 लाँदाखेरि अब 38,500 भयो। मामा ससुरा लु अब म लागेँ ल, गुनासो नगर्नुहोस् तपाईँले। अँ मामा ससुरा फेरि घरकै मिलन किराँती हौ।
कहाँको भाइरल भाइ गयो भन्छ।
ल ल हुन्छ हुन्छ ल भाइ, ए नामै भाइरल भाइ, ल ल ल।
भाइरल भाइ गयो भन्दै आउँछ त।
तर मामा माल त उत्रा उत्रै हो नि जस्तै, हेर्नु त तपाईँको अलिक उयो आउँछ क्या, ओजन आउँदैन क्या मामा मासुको।
के हल बनाएर लाने?
होइन होइन नगरौँ अब, लु लु जाउँ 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 जाउँ। फाइनली साथीहरू अब चमाचम ब्युटिफुल लभली सुपर हिट डाइनेसोरको बेबी चाइल्ड चाहिँ हामीले धेरै नै बल पनि गऱ्यौँ, धेरैवटा पनि हेऱ्यौँ, मुद्दा मिलाउनु सकिएन भने पनि लास्ट व्यापारको अन्तिम अन्तिम चरणमा चाहिँ हाम्रो सानै सोल्टीकै पनि डाइनेसोरको बेबी चाइल्ड लानु पऱ्यो होइन। जे होस् ठिकै हो, अब दाम पनि बिचरा कहिलेकाहीँ बराबर पनि लु दिनु है भन्दाखेरि अत्तालिएर आउँदाखेरि पनि उहाँले माल चाहिँ दिनु पनि हुन्छ होइन। आज अलिअलि कुकुर मुत पनि घिच्नु भएको छ, मतवालीको छोरा हो होइन, घिची नै हाल्छ। मतवालीको मात्रै नभएर सबै जातले खानुहुन्छ नि जाँडोक्सी भनेको, ठिक्क खाँदाखेरि स्वास्थ्यलाई राम्रो पनि हो होइन, दबाई पनि हुन्छ। थोरै खाँदाखेरि भने धेरै खाँदाखेरि भयो भने चाहिँ फेरि विष पनि हुन्छ है। अब आज डाइनोसरको मुद्दा मिलाइयो भने मामा ससुराको चाहिँ एक्सट्रिमली सो सरी किन्नु पनि सकिएन। मामाको चाहिँ भित्र राखेको चाहिँ अलिकति के हुन्छ भन्दाखेरि घाम पानी नभेटाकोहरू चाहिँ अब ओजन पनि आउँदैन, ओजन नआएपछि घाटा हुन्छ। हेर्दा ठुलो देखिन्छ, सफा देखिन्छ, राम्रो मात्रै देखिन्छ भने काला सोनाहरू चाहिँ फेरि घाम पानी भेटेको चाहिँ चमाचम पनि हुन्छ। ल अब यति भन्दै चाहिँ अब फेरि पनि हामी दमकतिर मुन्टिनु पर्ने छ। अब दमकतिरको भ्लगहरू आउँछ, के को लागि जाने भनेर चाहिँ भन्नु होला।
अहिले त्यहीँ पुगेपछि तपाईँहरूलाई थाहा पनि हुन्छ साथीहरू। ल स्पेसली चमाचम ब्युटिफुल लभली सुपर हिट कट्टुसेमा चमाचम तरिकाले आज चाहिँ हामी क्रिएटरै क्रिएटर पनि भेला भइसकेको छौँ भने धरानबाट पनि काला सोना दाई पनि मुन्डिसकेको छ, मच्छी दाई पनि मुन्डिसक्नु भएको छ। दाईलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो पूर्वतिर पनि मुन्डिनु भयो होइन, साथमा जाठा बाजे पनि हुनुहुन्छ भने ब्याग र मायाको पोको दाई पनि हुनुहुन्छ साथसाथमा होइन। आज चाहिँ स्पेसली हाम्रो दाईको चाहिँ फेसबुक आइडी बनाउनुको लागि पनि यहाँ मुन्टेको हामी होइन भेला भएको हो। मेरो पनि बनाउनु पर्ने थियो, त्यो भएर पनि अब हामी सबै चारैजना लाटैगाँडा लाटैगाँडा परियो होइन। हाम्रो भाइले चाहिँ चमाचम एकजना डक्टर साहब पनि छ, मुद्दा मिलाइन्छ उहाँले भनेर पनि हामी यहाँ मुन्टेको पनि हो भने हाम्रो दाईको पनि अब नयाँ आइडी के छ आइडीको नाम भन्नु दाई?
यतापट्टि चेक
दीपक सहनी।
दीपक सहनी नयाँ आइडी छ, फेसबुक आइडी। सम्पूर्ण साथीभाइहरूले माया देखाइदिइरहनु भएको छ, साथ सपोर्ट दिइरहनु भएको छ होइन। नेपाल होस् विदेश होस् संसार पृथ्वीको जुनसुकै कुनाबाट पनि दाईको भिडियोहरू एकदम हजुरहरूले रुचाइ पनि दिनुभएको छ भने अहिले यो चाहिँ नयाँ आइडी पनि बनाएको हो दीपक सहनी।
पुरानो चाहिँ ऊ बन्द भयो क्या।
ए पुरानो चाहिँ बन्द भएर नयाँ आइडी खोल्नु भएको। यो आइडीलाई पनि यसो जस्तो पुरानो आइडीलाई माया देखाइदिनु भएको थियो त्यसरी नै हाम्रो दीपक सहनी दाईको।
होइन, तपाईँको नाम त अनि दीपक स्वास्नी अरे?
स्वास्नी होइन,
सहनी हौ, दीपक
सहनी।
हेला नगर्नु न
सहनी चाहिँ हो क्या मेरो दाई।
कस्तो अनि तपाईँको जिब्रो पल्टिँदैन राम्रो?
ल। अब यहाँ सुन्नु न,
सहनी सहनी भने सहनी चाहिँ भनेको हो क्या।
ए सहनी भनेको? म त स्वास्नी भनेको सुनेर यार।
हेलो नमस्कार साथीभाइ गाइस इष्टमित्रहरू सबैजना नमस्कार।
माया गरिदिनु होला।
हामी सबैजनाले माया गरिदिनु, देश विदेश नेपाल इन्डिया चाइना जहाँ पनि सबैजनाले माया गर्नुहुन्छ। जहिले आएर भेट्नुहुन्छ मच्छी दाई मच्छी दाई भन्नुहुन्छ। खास चाहिँ नाम दीपक सहनी, पुरानो आइडी क्यान्सल, नयाँ आइडी खोलेको छु। त्यसमा सबैजनाले माया गरिदिनुहोस्। योभन्दा राम्रो राम्रो कमेडी भिडियो आउँछ, सुरु हुन्छ, हेर्दै जानु, मन पराउनुहुन्छ। त्यसले गर्दा म सबैजनालाई नमस्कार गर्छु। सबैजनाले
कमेडियन भिडियोहरू चाहिँ आउँछ कि, तर टङरङ ठ्याक चाहिँ नहुनु अब फेरि त्यो कुरो।
फलो गरिदिनु, लाइक गरिदिनु, सब्सक्राइब गरिदिनुहोस्। सबैजनालाई नमस्कार, माया गरिदिनु।
माया देखाइदिनु होला होइन भने। अनि अब अर्को चाहिँ के पनि भन्दाखेरि नि हाम्रो जेठा बाजे दाईको, जाठा बाजे भन्ने बित्तिकै अहिले झलक्क रिसाउनु पनि हुन्छ होइन।
फेरि जाठा बाजे भन्दैछ।
होइन होइन जेठा बाजे भन्दैछु। तपाईँको पनि आइडी एकदम राम्रो पनि त छ होइन। हिजो अस्ति दुई चारवटा भिडियो तपाईँले लाउनु भएको, त्यसले चाहिँ पुरै मार्केट घिची नै रहेको छ हेर्नु।
हजुर हजुर हजुर।
त्यो चाहिँ फेरि आगै बालिरहेको छ त्यो भिडियोहरूले। मायाको पोकोहरूसँग तपाईँले बनाउनु भयो।
ए टङरङ ट्याक भएको?
अँ टङरङ ठ्याक त्यो यति धेरै कुदेको छ। हाम्रो दाईको पनि फेरि विजय कुमार लिम्बू छ, फेसबुकलाई माया देखाइदिनु होला।
विजय कुमार लिम्बू है, जेठा बाजे हो, जाठा बाजे होइन, जाठा बाजे होइन, जेठा बाजे हो।
जेठा बाजे, जाठा बाजे होइन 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 जेठा बाजे हो।
मेरो पनि
अनि
यता हाम्रो भाइ
अनि हाम्रो भाइ चाहिँ फेरि भाइको पनि भनिजाउँ न अलिकति
बेकारमा के
मेरो माधव गिरी छ, सबैले अब कमेन्ट सेयर गरिदिनु होला।
बेकार।
माया देखाइदिनु होला हाम्रो भाइलाई पनि, किनभने उहाँ भनेको चाहिँ अब यसरी सहयोग गर्नुभएको, नजाने कुराहरू सिकाइदिनु पनि भएको होइन। जे होस् खुसी लाग्यो भाइसँग भेट्दा पनि। अस्ति मैले पौडी खेलेको भ्लग पनि लगाएको थिएँ, नक्सल भाइको चाहिँ हाउस भने। बिजनेस चाहिँ कहाँ छ अरे भाइको?
मेरो इटहरीमा मेन पावर छ मेरो।
इटहरी मेन पावर। के मेन पावर भाइ?
मान्छे उडाउने।
मान्छे उडाउने मेन पावर।
मान्छे नै उडाइदिन्छ।
विदेश प्लेनमा क्या
ए होइन होइन होइन,
मान्छे उडाउने मेन पावरको नाम के हो भाइ?
मेरो अमना मेन पावर।
अमना मेन पावर पनि छ होइन। यसो अब मेरो भ्लग हेर्दै हुनुहुन्छ र हजुरहरू देश विदेश मुन्टिनु खोज्दै पनि हुनुहुन्छ भने वैदेशिक रोजगारको लागि भने पनि हाम्रो भाइलाई चमाचम सम्झिनु होला होइन। उहाँको मेन पावर चाहिँ इटहरी अमना मेन पावर भने चाहिँ
ठ्याक्कै पहिलेको जलेको ठाना अगाडि
ए पहिलेको जलेको ठाना अगाडि नै।
अगाडि नै।
ए यहाँ हाम्रो यी मास्के भाइलाई हेर्नु त के हो, खालि मायाको पोकामा ऊ फेरि हेर सिधा भएर
मायाको पोको भएन नि त, फेरि उहाँ ठहरै हो नि त, जिउँदो लास हो, जिउँदो लास।
पोको होइन हौ, दिलकुमारी हो क्या।
ए फेरि
ए दिलकुमारी।
दिलकुमारी आल्का बुढीले चलाउँदा धरन्छ फुस्किने गरी हानिहाल्छ नि त।
बाप रे
अनि आज
पढ्ने केटी बरु भुँडी नै बोकेको छ भने पनि जिम्मा लगायो भने टेन्सन भएन क्या।
भएन।
कस्तो अपराधी अर्काको भुँडी बोकेको पनि चल्छ।
अनि यता
अनि भनेपछि तपाईँलाई नि त आज चाहिँ अब हाम्रो काला सोना दाई होइन, काला सोना दाई मुन्टिनु भयो यहाँ होइन।
हाम्रो रमाइलो भिडियोमा होइन,
तपाईँ पनि खुसी हुनुहुन्छ, म पनि खुसी छु, हाम्रो दाई पनि खुसी हुनुहुन्छ होइन। आज जो सबैजना हामी भेला भएको छौँ, एकदम खुसी पनि लाग्छ। आज चाहिँ नि दाई हाँडी घोप्टेको मासु चाहिँ चमाचम तरिकाले ढुङ्गाइदिनु पर्छ है, घिचाउनै पर्छ।
यता खाँदैन हो बिच, यता खाँदैन।
लेटाङ बस्ती जबरजस्ती भने जस्तै ढुङ्ग्राउनै
ए बाप रे, यो कुन
ल
पर्छ होला हौ।
भाषा हो? लेटाङ बस्ती जबरजस्ती।
कि के गरौँ त आज हाँडी घोप्टेको घिचाम त?
बरु मच्छी दाईलाई चाहिँ सबैले माया गरिदिनु होला है।
विजय कुमार सोनी
विजय कुमार सोनु हो कि फानु म जान्दिनँ होइन, स्वास्नी होइन।
स्वास्नी अरे हौ।
अनि तपाईँहरूले माया गरिदिनु होला। पुरानो आइडी सब क्ल्याप्स भएछ दाईको होइन, बिजोग।
नयाँ आइडी अब हामीले खोलिदिएका छौँ। बिचरा अब कपुरी क इङ्ग्लिसको मास्टर डिग्री हानेको
कहिले मास्टरको डिग्री हाने?
होइन, कपुरी क आउँदैन नि त इङ्ग्लिस।
कहाँ कालो अक्षर भैँस बराबर।
कालो बराबर भैँसी बराबर, यता फेरि हाम्रो जाठाबाज ए जेठाबाज भैँसी बराबरै हो।
भैँसी बराबर होइन भन्दाखेरि नि यस्तो दाइ, भन्दाखेरि नि हामी सबै लाटागाँडै लाटागाँडा हो क्या।
लाटागाडै लाटागाडा हो।
लाडागाडा।
तर स्पेसल चाहिँ हाम्रो भाइले जस ठुलो सपोर्ट गरेको छ, हाम्रो एकजना साथीलाई पनि बोलाइदिनु भयो, उहाँले नै हेर्दै पनि हुनुहुन्छ हाम्रो आइडीहरू पनि, मेरो पनि लाटागाँडा पेजलाई पनि अलिकति बनाउनु पर्नेछ होइन।
मैले सपोर्ट सेयर गर्छु।
अब त्यो पनि देखाउँछु भने अब हाम्रो विजय दाईको पनि अब लगभग लगभग मोनिटाइज हुन आँटिसक्यो, हुन लागेको छ होइन, यही महिनाभित्र होला होइन।
हुन लागेछ।
सकेको यही महिना हो।
दिलकुमारीसँग बनायो भने त कुदिहाल्छ।
ओ यहाँ हेर त, यी तेरो दिलकुमारी खालि यार दिलकुमारी यसले काम पाउँदैन क्या हो?
तर होइन तर दिलकुमारीसँग गएको भिडियोहरू नि खतरा साथीहरू होइन, नपत्याए विजय कुमार लिम्बूमा हेर्नुहोस्, उहाँ दाईको भिडियोहरू 10K 15K पुग्छ भने दिलकुमारीसँग लगाएको 5वटा भिडियो छ साथीहरू, अहिले 8वटा भयो।
खतरा छ, खतरा छ रहेछ। 8वटा भयो।
दिलकुमारी बुहारीहरू हो तिनीहरू, बुहारीहरू,
आगो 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 भिडियोहरू छ है,
तपाईँको बुहारी नातिनी हो कि?
बुहारी नातिनीहरू पो त।
त्यो भिडियोहरू हेरिदिनु होला। अनि हाम्रो दिपक दाईलाई पनि माया चाहिँ देखाइदिनु होला, काला सोना भए पनि मन चाहिँ फेरि चमाचम छ दाईको पनि। ल साथीहरू, ल अब हाम्रो दाई चाहिँ अब च्यातिने पनि भन्दै हुनुहुन्छ, दाईको चाहिँ अब गाडी छ होइन, सिटी सवारी नकुदाइ पनि हुँदैन, उहाँको पनि अब दिनचर्या पनि सिटी सवारीबाटै अब उहाँको गुजारा पनि चलिरहेको छ होइन।
च्यातिनु पर्यो अब के गर्नु।
साथीहरूले माया देखाइदिनु होला, हाम्रो दाईको पनि अब फेसबुक आइडी चाहिँ चमाचम नै चल्दैछ अहिले। ल दाजु बाई गरिदिनु।
बाई बाई साथीहरूलाई, ल मेरो बिग फ्यानहरूलाई ल धेरै धेरै धन्यवाद।
ल दाइ, ल धेरै धेरै धन्यवाद होइन।
ल
चमाचम माया,
beautiful lovely
lovely, super hit, I love you.
super हिटको पनि।
साथीहरू अब चमाचम कट्टुसेम रमाइलो एकदम दामी पनि भयो होइन। अब यता हाम्रो दाईहरूसँग पनि भेटघाट भयो भने अब धरानबाट स्पेसल आएको हाम्रो माछा दाईलाई पनि एकदम माया छ है। अब दाईले पनि नयाँ आइडी बनाएको छ, फेसबुक आइडी। अब हजुरहरूले पनि यसो साथ सपोर्ट माया दिनु होला। पुरानो आइडी चाहिँ उहाँको एकदम अब बिग्रि नै सकेको रहेछ र पनि त्यो आइडी चाहिँ बिहानै भयो जस्तो पनि भएको रहेछ होइन, स्ट्राइक धेरै लागेको रहेछ र नयाँ आइडी खोल्नु भएको छ, विजय सहनी नै छ है, माया देखाइदिनु होला भन्दै अब म चाहिँ चमाचम फेरि हाँडी घोप्टे लोड गर्नु लागि ससुराली गाउँतिर पनि मुन्टिनु पनि पर्नेछ भने अब दाईहरू चाहिँ यहाँबाट पश्चिमतिर जान्छ भने हामी चाहिँ यहाँबाट फेरि पूर्वतिर मुन्टिनुपर्छ, अब त्यतातिर जाउँ है। यहाँ हाम्रो भाइहरू पनि अनि माछावाला दाई पनि दिपक दाई पनि अब घरतिर जाने भन्ने हुनुहुन्छ। अब म पनि यहाँबाट सर च्यातिनुपर्छ है। गाडी लिएर आएको हो?
म होइन होइन, रिजर्भ गएको थियो गाडीमा आएको, म दाइलाई पठाइदिन्छु।
गाडी लिएर आएको हो? ए ल ल ईश्वर दाई के गर्नु अब, म त पर सुँगुर उठाउनु जानुपर्छ।
जानु
ल लु लु भाइ, दाजु र म त उता उतै जाने होला नि दुईजना, के गर्ने?
म अब दमक।
दमक म पनि त परसम्म जान्छु नि त, मङ्गलबारसम्म।
ए ल ल ल ल ल हामी लाग्छौँ ल।
राम्ररी जानु। मैले जुन भनेको तपाईँ गर्नु कि अहिले बेलुका त्यही भोलिदेखि सिल्ली लिली भन्नुहुन्छ, नाक रुगा मुर्गी कहाँ गयो, लेकिन जुन भनेको त्यही हुनु पर्यो।
ल ल ल
रुगा मुर्गी गाड बुरुस।
गाड बुरु
ल
ल ल,
होइन जाउँ न सँगै, घर छोडेर जाने होइन, दुईजना गफ गर्दै गर्दै जाउँ न परसम्म, गफ गर्दै गर्दै परसम्म जाउँ न हामी।
होइन उहीँबाट चढ्छु, आउने आउनु,
होइन यहीँ रोकिहाल्छ त गाडी, उहीँ रोकिदिउँ न, यहीँ रोकिदिउँ न, होइन यहीँ रोकेर चढाइदिउँ न।
चढाइदिन्छु।
लु जान्ने दाइ, दाइ ल राम्ररी जानु भाइ, लु आऊ यिनीहरूले जाउँ आऊ। हाम्रो भाइलाई यहाँनिर अब मुद्दा मिलाइदिएको डाइनोसोर चाहिँ होइन, ट्याक्क त्यहाँ पुऱ्याइदिनु पऱ्यो र अनि भाइले लिएर जान्छ। अब ससुराली खलकहरू अब मुद्दा त मिलाइदिनै पऱ्यो होइन। आज बेलबारीमा अब डाइनोसोरको बेबी चाइल्ड किन्दै गर्दा चाहिँ मैले लु है मामा छ डाइनोसोर बड्कावाला भनेपछि अनि मामाले पनि यसो मेरो फेसबुक पेजमा मैले यही पेजबाटै लाइभ गरेको थिएँ भने पेजमा हेरेर त ठिकै रहेछ, लु मलाई मुद्दा मिलाइदिनु भनेपछि चमाचम फोनबाटै पनि मैले मुद्दा मिलाइदिएको हो है। भाइ चाहिँ अब गाडी लिएर मुन्टिसकेको छ, अब म पनि डाइनोसरको मुद्दा मिलाइदिइसकेपछि अनि चमाचम फेरि ब्याक टु ब्याक लाटाकाँडा फ्रेस हाउस जान्छु। आज बिहानदेखि निस्केको म पनि अब भोकै पनि छु, खाना पनि खाएको छुइनँ भन्दा पनि अब तल कट्टुसेमा साथीहरूसँग अलिअलि खानेकुराहरू घिचियो पनि होइन। अलिअलि त के भन्नु, अब मासै घिचियो भनौँ न, मासु सासु घिचियो, रमाइलो पनि भयो। खाना चाहिँ अन्न चाहिँ पसेको छैन फेरि, अन्न चाहिँ अब भिडियोमा हेर्दा राम्रै छ भान्जा पनि भन्नुभयो हाम्रो मामा ससुराले। अब भिडियोमा हेरेको पनि ठिक चाहिँ ठिकै हो, तर माल पनि ठिकै हो, त्यतिको माल चमाचम नै हो होइन। कसले फोन गर्यो नि भगवान्, यसरी गाडीमा हिँड्दै गर्दा फोन आउँदा चाहिँ तनावै हुन्छ क्या फेरि। कसले फोन गर्यो नि भगवान्। हेलो हजुर, कहाँ? ए आइसकेको छौँ, आइसकेको छौँ, आइसकेको छौँ। अँ ए भनेपछि डाइनोसर धनीले नै पो फोन गरेको छ। चमाचम ब्याग गियरमा भाइहरूले गाडी लिएर सन्न न न न न माकुरी ट्राभल्स लिएर मुन्डिँदैछ हाम्रो भाइहरू पनि होइन। ह्याप्पी भएको छ, खुसी छ केटो। भैँसी कहाँबाट चढाउनु अनि फेरि? लु बाहिर झिक्नु भैँसी, भैँसी माल बाहिर झिक्नु माल। लोड कहाँबाट गर्ने भैँसी?
हजुर
भैँसी लोड चाहिँ कताबाट गर्नु भनेको क्या? चढ्छ भाइ, चढ्छ त पहिले भैँसी निकालिदिनु त।
हेर्नु पर्यो,
यहाँ फेरि फोटोमा देखेर मात्रै ठुलो जस्तो देखेर म फेरि मामा ससुराले मलाई मार्छ फेरि, टेन्सन पो छ त यहाँ मलाई पनि। लु ल्याउनु त, निकाल्नु त। कहाँबाट? ए हो लु भैँसी निकाल्नु न बाहिर, यहाँ भाइ आएको छौ अब। भैँसी झिक्नु त। ऊ भाइको बुवाले चाहिँ मामा ससुराले चाहिँ अब हुन्छ भन्नुभयो कि, त्यही पनि अब लुक्स त भनाइदिनु पऱ्यो नि त। अब मेरै पाला राति हेर्दाखेरि अब ढोल जस्तो, बिहान हेर्दा झ्याम्टा जस्तो भयो भने त फेरि समस्या हुन्छ होइन आमै? किन्ने
हिजो हेरेकै हो, त्यस्तै रहेछ नि।
होइन, मैले त हेरेँ कि यहाँ हाम्रो भाइले हेरेको छैन क्या। भाइको बाउले चाहिँ अब लु मुद्दा मिलाइदिनु ज्वाइँ भन्नुभयो होइन, त्यही पनि तपाईँ चाहिँ सुँगुर चाहिँ बोक्नुहुन्न? अनि पैसा त हो नि, कस्तो बोक्नुहुन्न भन्नुहुन्छ हौ?
हामी त पाल्दैन पनि छुँदैन पनि छेउमा।
तामाङ व्यापार
होइन तपाईँले छुने होइन नि त, हामीले पो लोड गर्ने त। तर कति तामाङले त मासु पनि खान्छ,
साला कतिले त पाल्छ
खान्छ पनि होइन, पाल्छ पनि। तपाईँहरू चाहिँ कुन तामाङ?
तामाङ हो,
योन्जन हो। तर यस्तो पनि हो, अब पुर्खैदेखि नघिचेपछि होइन।
त्यही भएर चाहिँ समस्या क्या।
सही कुरा हो, सही कुरा।
म थापाले म 90 दिन्छु मलाई दिनु भन्दै फोन गरेको थिएँ, मैले दिइसकेको
ए अब त्यो उम्केको माता ठुलो सबैलाई त्यस्तो लाग्छ कि।
मैले दिइसकेकै हुँदैन भनिदिएको, मैले बोलिसकेको सिक्यो भन्छ।
अगाडि बोलिस् भन्छ आइहाल्नु छैन। अनि
ठिक छ नि भाइ, हेर त ठिक छ। लु मकै ल्याऊ, लु यहाँ मकै
मकै ए मकै त
यो कति 50 छ?
गर्नु
50 होला अब, भयो भने के गरिराख्नु, यो 50 गर्दै गर्नु। लु गाह्रो छ हामीलाई पनि। पाडो अब कसले किन्ने होइन, उहाँहरूलाई घाँडो भयो नि अब पाडो पनि। अब पाडो लगेर कति दिनसम्म पालेर अब कसलाई लु हजुर हजुर लैजा भन्नुपर्छ नि उहाँहरूले पनि, व्यापारीलाई कम्ती टेन्सन हुन्छ। अनि
कतिमा बेच्नुहुन्छ त्यसलाई?
अब यो 10,000 जस्तो देला नि, 10,000 पनि दिन्छ दिँदैन नि।
साँच्चै भन्नु न,
40 छ, 40 ल्याउ न।
कतिमा बेच्ने पाडो? पाडो कतिमा बेच्ने?
गाउँमा त मागेको छैन भाइ, होइन मागेको छैन,
ठिक्क ठिक्क दाममा हो भने क्या हामीहरूलाई।
गाउँमै मागिरहेको छ
गाउँमा मागेको छ अरे क्या दिने। 10,000 कि कतिमा कुरा गर्दैछ मामाले होइन अघि?
अघि गरिरहेको
त्यही 10,000सम्म बेच्न आँटेको होला हौ।
दिने भने यहाँ राखिदिन्छु म, लन्छन् भनेर नि।
ए होइन, ऊ बिचरा
माउ फेरि कराउनु माउ
माउ त केही नि गर्दैन, कराउनु त कराउँदैन कि, सुसु खाने होइन केही होइन,
नहुन्जेलसम्म। अनि
त्यो 50 पुग्यो।
चोरी खोलिदिन्छ।
ल अब यहाँ गर्नु 39। अब के गर्नु, तपाईँलाई पनि मैले दिनु खोजेको हो नि, 91 दिएको रिसले मैले हिजो।
दिएन दिदीले। अनि अब
उहाँ मलाई उहाँ फोन गरेर म 90 दिन्छु, मलाई दिनु मलाई दिनु भन्दै थापाले
पछि
भने
अब भाइ दिलखुस हो नि होइन? अब यो 1000 चाहिँ फेरि यता आएर अनुहार अँध्यारो नबनाउने। यो 1000 चाहिँ हिजो पनि मुन्टेको, आज पनि मुन्टे। अब यताबाट पनि 1000 त दिनुपर्ने हो। अब के माग्नु र होइन? 91 दिन्छु भनेको थियो, उहाँहरूलाई पनि खल्लो चाहिँ भएको होला।
खल्लो भएको छ नि।
अब खल्लो भएर के गर्नु हुन त? अब यहाँ खप्परमा छ भने हुन्छ, छैन भने हुँदैन। अब यो 1000 चाहिँ मैले लगेँ, मामा ससुरालाई भन्नु। अब यो भनेको तेल लाउने पैसा मात्रै हो भटभटेमा। अब घिच्ने भनेको पछि ससुरालमा दसैँमा निधार बेच्नु आउँदा घिच्छु म, बुवालाई भन्नु त्यहाँ। लु।
डोरी खोलेको पनि दिनु नि।
यहाँ यत्रो 89,000 रुपियाँ 10,000 डोरी खोलेको यहाँभन्दा चाहिँ कति दिनुपर्ने भगवान्। मैले बिचरा यहाँ लेटाङको मान्छेले नसकेर उहाँ मैले उहाँ भरैचाबाट यस्तो ठुलो जम्बो जेट गाडी रिजर्भ गरी गरी ल्याएको।
भोलि आउने पऱ्यो सबैमा।
अनि
बाजेहरू।
लु गर्नु त्यहाँ पुग्यो पुगेन फेरि मकै चाहिँ। हिजो अनि म यहाँ ढिलो भएर उहाँ हाँडी घोप्टो उठाउनु जानु पाइनँ। अब आज अहिले फेरि राति जानुपर्ने उठाउनुको लागि। ल अब साथीहरूले पनि ताली पड्काउने पनि यसो अब 1000 लगेको भन्दाखेरि यसो चित्त पनि बुझाइदिनु पऱ्यो। मुटुको टुक्राहरूले पनि त्यहाँ भ्याच कि भ्याच। 39 पुगेन यहाँ, अब उता 50को भइहाल्यो। लु चाकर साकर सबै के के गर्ने के के गरेको सबै यहाँ अब आफ्नो भालेलाई माग्ने हो। बिचरा उहाँहरूलाई नतर्साउने, पछि पनि चाहिन्छ हामीलाई मान्छे। पछि बिक्री भएन भने उहाँहरू भनेको फेरि इन्टरनेसनल व्यापारीहरू हो, उहाँहरू कहाँ कहाँ पुग्छ फेरि। यो उहाँहरूले काट्ने पनि होइन, उहाँहरूले पनि अरूलाई दिने। तपाईँले ब्याउने भैँसी पनि छ भन्दै हुनु त मामाले कि उहाँहरूसँगै छ ब्याउने भैँसी पनि।
कसको छ?
हरैछ हो उहाँहरूको त।
विराटचोकदेखि तल।
अनि कति बेते?
2 बेते हो।
2 बेते। अब ब्याउँदा 3 बेते?
अब ब्याउँदा 3 बेते हो। अब यो भदौ
होइन, मैले त पुर्याइन त हौ, के हौ गर्नु।
39 पुगेन यहाँ।
यो भैँसीसँग
त्यहाँ 50 चाहिँ पुऱ्यायो नि, पुऱ्याउनु भयो त्यहाँ 50 चाहिँ।
पुगे जस्तो लागेको छ।
हजुर
पुगे जस्तो।
बहिनीहरूकोमा चाहिँ हाँडी घोप्टे बेच्ने छैन सुँगुर?
होइन
छैन हो।
अस्ति थियो नि, यतिको लगिहालेँ, अब चाहिँ बोलाउँला।
ल अब चाहिँ बोलाउनु नि फेरि। फेसबुकमा पनि हामी साथी छौँ, लाटागाडा फ्रेस हाउसमा पनि छौँ साथी, पेजमा पनि चमाचम यता वरिपरि हाँडी घोप्टे साप्टे। अब यस्तो यो डाइनोसरहरू छ भने पनि सानो बच्चा चिङ्ना जे पनि लान्छौँ हामी।
बोलाउँला न।
बोलाउनुहोस्।
अब तपाईँले दाम दिनुहुन्छ भन्ने कुरो थाहा छ कि?
हजुर।
बोलाउनुहुन्छ तर 2000 घाटा लाग्छ।
आमामा कस्तो आनन्द भयो दाम दिनुहुन्छ भन्दाखेरि कस्तो। फेरि एकपल्ट भन्नु। अरूले त नि यो लाटाकाँडा फ्रेस हाउसले ढाँटेर छलेर हँसाएर लुटुपुटु बनाएर लान्छ भन्छ नि। अब व्यापारीले पनि गाह्रो छ, गाह्रो छ नि त होइन? तर तपाईँ खुसी नै हुनुभयो नि त।
खुसी भयो नि, अब 1000 चाहिँ त्यो हुन्थ्यो भनेको।
1000 त यहाँ तपाईँले चाहिँ मलाई दिनु पर्थ्यो उल्टै।
उताबाट लिइहाल्नु भयो नि भान्जासँग।
यत्रो सहयोग गरिरहेछु, सालो केटो हो नि भाइ।
ए सालोसँग।
यो त तेल खर्च मात्रै लिएको मैले।